जा जा जा। मेरो सुँगुर कस्तो छ? हाम्रोतिर चाहिँ पानी पर्नु लाग्यो। ल, हाम्रोतिर चाहिँ पानीको दुःख छ आज। गोरुहरूले दुःख दियो साथीहरू। बर्खाको लागि हाम्रो दाउरा मायामा बग्दै जाने रहर। दाजु पनि भोजपुर कल्या जानुभएको। Good, thank you. ए पनि लाउनु हुँदैन होला बेलुका। गुड मर्निङ साथीहरू, आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। मलाई चाहिँ रुगा लागेर एकदमै घाँटी एकदमै दुखिरहेछ। म आज पनि पहिला चाहिँ यहाँ आगो फुक्छु। एकै ठाउँको आबुई एकै ठाउँको भिडियो कति भनेको भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर के गर्नु, भ्लग गर्नु पनि मन लाग्छ। बसाइ फेरि गाउँको छ, बिजोग छ नि हौ साथीहरू। बल्ल आगो पारियो। यति आगो पार्नुलाई 12 घन्टा लाग्छ। बिहान उठेपछि यस्तै त हो नि। ट्याउ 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 ट्याउ। माथिसम्म यहाँ कुखुरा पनि कराउँदैछ साथीहरू। फर्स्टमा त चारै पकाउनु पर्छ। आज चाहिँ ठुलो भाँडामा मैले बसाएको छु। सिस्नो चाहिँ बासी भएर दिनु हुँदैन। यो चाहिँ पकाएर 2-3 दिनसम्म पुग्यो भने राम्रो होला भन्ने हो। अब यहाँ छ। यो खुकुरीले कति धेरै मैले मासु काटेको छु साथीहरू। आज सुँगुरको चारो काट्छु। सुँगुरको चारो नखाएर बिजोग छ। यसले चाहिँ यो चाहिँ मसिनो काटेर पकाउनु पर्छ क्या यसरी साथीहरू। हाम्रोतिरको सुँगुर चारो चाहिँ यस्तो हुन्छ है। लु, उठेकोदेखि मुख पनि धोएको छुइनँ साथीहरू। यो सुँगुरको चारो काट्नु यति ढिलो छ, यति ढिलो छ। 3-4 घन्टा भइसक्यो मैले काटेको, एक भाँडा काट्न सकेको छैन। यति स्यासाने काट्नुपर्छ कि अनि साह्रै ढिलो, सुँगुरको मासु खाने जस्तो हुन्छ। बल्ल एक भाँडा पुऱ्याइयो साथीहरू, बल्ल। टाउको नै दुख्यो। बल्ल बल्ल एक भाँडा पुऱ्याइयो। सुँगुरको मासु खान माथि मिठो छ साथीहरू। दुःख चाहिँ यस्तो छ, अब यो पाक्नु चाहिँ यतिखेर। मुख पनि धुनु पाएको छैन आज। छ छ छ छ छ, सबै माटो पो छ छ छ छ। यस्तो छ अब। अब एक राउन्ड हात मुख ब्रस गर्नु पऱ्यो नि त साथीहरू। घर चाहिँ घुम्दा घुम्दा नै दिन जान्छ। म चाहिँ आज गोरु गोठालो पनि गर्नुपर्ने छ साथीहरू। हाम्रो कुखुराहरू चकचक गरेर यो बेसार पनि केही नगरी छ। यसलाई केलाएर उसिन्नु पर्ने।
अब गोरुहरू एकचोटि खोल्नु पर्ने भयो। गाई गोरु खोल्ने बेला भयो, घरको काम सकेको छैन। ल आइज फेरि भो नुनी भो भो। हाम्रो गोरुहरू है नुनी भो। जा जा जा, मेरो सुँगुर खुस्केछ। जा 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 जा। मेरो सुँगुर खुस्केछ साथीहरू। गिनी गिनी आहा गिनी गिनी आहा गिनी गिनी आहा गिनी गिनी आहा गिनी गिनी। आयो आयो ल गिनी गिनी गिनी। मलाई ठेलेर जा। मेरो सुँगुर पनि फुस्क्यो। खुस्की गएछ क्या सुँगुर। यस्तै हुन्छ। म चाहिँ आजको दिन चाहिँ तर सुँगुरको चारो पकाउनु यति टाइम लाग्यो कि, यति टाइम लाग्यो कि। अनि म चाहिँ ठ्याक्क मेरो कामहरू सकेर साथीहरू गोठालो निस्केँ, तर मेरो आँखा के भएर पिर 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 हुँदो रहेछ। मेरो आँखा बिग्रियो कि के हो? मेरो आँखा कम्ता दुख्दैछ, आँखाको कचेरा आए जस्तो। म चाहिँ गोठालो निस्केँ, बाख्रा गोठालो चाहिँ दाजु जानुभयो। नुनी भयो नुनी। मेरो गोरुहरू त हाम्रोतिर चाहिँ पानी पर्नु लाग्यो साथीहरू। मेरो गोरुहरू कता गयो? मेरो गोरुहरू कहाँ गयो? पानी पर्नु लाग्यो हाम्रोतिर, जाडो छ जाडो छ जाडो छ। मेरो गोरु खोज्नु आएको साथीहरू कहाँ कहाँ यहाँ सेल्ले लानमा कि घाँस धानमा बाङ्गा। ए ल सँग कायो ओडा मठा किन सामान ढोकी मखरा बाङ्गा ngana खिमी लन्ची। यहाँनिर कुवा छ हाम्रो कुवा। साथीहरू मेरो गोरुहरू यता पऱ्यो अरे, म अब खोज्नु जान्छु। ल हाम्रोतिर चाहिँ पानीको दुःख छ अझै। यहाँ याङ चावा चा छैन, चावा नै याङ रहेछ है। मना कालो का याङ मलाई। ल हाम्रोमा चाहिँ यसरी पानीको दुःख छ साथीहरू। आन्टी पानी भर्न आउनु भएको रहेछ। काकाहरूको घरमा आइपुगेछ मेरो घरहरू। सेन्मी के गर्नुभएको? हजुर एक्लै बस्नु भएको? डर लाग्दैन? लाग्दैन? ल यहाँ मेरो गोरुहरू पुगेछ। ढोका थुनेर बस्नु है, हावाले बोकी लान्छ। लु मेरो गोरुहरू नि यहाँ पुगेछ यहाँ। ल यहाँ पनि सुँगुर रहेछ। आइज नुनी, फेरि आइज नुनी, फेरि आइज नुनी, आइज फेरि नुनी, आइज फेरि नुनी, हा नुनी फेरि हो हा। आया गोरुहरूले दुःख दियो। आई पुरा गाउँमा चहरे मुमका नि डानिङका युनिसामा। ल कुचोमा लटङ रहेछ मुड्डु न। नुनी आइज, ठो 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 दुईटा गोरुलाई हाँ दुईटा यहाँ छ न।
वाटामा पनि आएन है। लु ठौ ठौ नुनि ठौ ठौ नुनि हजुर। गोरुहरूले दुःख दियो साथीहरू। मभन्दा छिटो दगुर्छ त गोरुहरू। अनि यो कुकुर पनि कहाँ हिँडेका? गोरुहरूले छक्क बनायो आज। आइज ओइज ल, आइज नुनि आइज, आइज ल। छाना बिन्ता आछाना, मेरो गोरु फर्काइदिनु न। आया, पेट दुखेर। दुईटा गोरुले गुहु निकाल्यो। दुईटा गोरुले हो। गाउँै पुरा माथिदेखि तलसम्म हिँडायो। त्यत्तिकै दगुर्दैछ त। ल, तपाईँको बाख्रा ठुन्ने बेला भएको? पानी भर्नु पनि आउनु छ नि त भयो त। काका घरमै बस्नुहुने अब? बाजु आउनु हुँदैछ। अस्ति जानु हुँदै थियो, यहाँ त लाउनु हुँदै रहेछ। कोसेली बोकेर जाँदैछु भन्दै हुनुहुन्थ्यो। रक्सी खानु नि भनेको खान्छु भन्दै हुनुहुन्थ्यो। मेरो पेट दुख्यो गोरुहरू दगुरेर। यहाँ छानाको बाख्राहरू यहाँ छाना गोठालो गर्दै हुनुहुन्छ। मेरो दुईटा गोरुले मलाई आज गाउँै माथिदेखि तलैसम्म तपाईँको घर, मनिषाको घरसम्मै पुऱ्यायो। जिन्दगीमा यो गोरु नाथीहरूले सुख दियोस् भने त मरौँ। आया, नुनि हिजो इसोले पाक्नु लाग्यो हाम्रोतिर। आया, फल्नु लाग्यो। नुनि। आज बिहानै जानुभयो। जानु हो छाना। लु, मल्ल। बर्खाको लागि हाम्रो दाउरा यो पनि बोक्नुपर्ने काम त कति धेरै, कति धेरै, कति धेरै। ठ्याक्कै गोरुहरूले मलाई एक फन्को लायो, एक राउन्ड लायो गोरुहरू। अनि म खासै गाउँ डुल्नु निस्किँदिनँ नि त नि, आज गोरुहरूले गाउँ डुलाएर ल्याउँदै हुनुहुन्छ मलाई। अजम्बरी लाउला पिरती। हे! मनको हुन्न के भर होइन र, मायामा बग्दै जाने रहर होइन र। ठौ ठौ। फाइनल्ली गोरु बानियो साथीहरू। आज गोरुहरूले संसार घुमाएर ल्यायो मलाई। दाजु, मेरो दाजुले चाहिँ घाँस झार्नु हुँदै थियो। दाजु, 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 घाँस घरमा आएपछि चाहिँ सबै कुरा कराउने मात्र, कुखुरा पनि कराउँदैछ एकछिन, सुँगुर पनि पर कराउँदैछ दुई छिन। सुँगुर पर उहाँ उहाँ कराउँदैछ। सुँगुर पर पानी पर्नु लाग्यो साथीहरू, हाम्रोतिर चाहिँ पानी पर्ला जस्तो छ, तर हेरौँ पर्छ कि पर्दैन। हाम्रो घरमा कोहो झरेर पात के साह्रो झर्छ। चारो नभएपछि अघि पकाएको यो, अब यही हो हाम्रोतिर सुँगुर चारो अचेलको। चारो नभएपछि के गर्नु, यो पनि बिहान एक बिहान लाएर पकाएको। सुँगुरले चाहिँ जहिले चारो खाने चाहिँ यहाँ तल झार्छ, यहाँ तल तिर्न आउनुपर्छ। अब चारो दिन्छु मेरो फोन चार्ज लाएर। दाजु पनि भोजपुर कल्या जानुभयो साथीहरू। मलाई काकाले ओके गुड, thank you. अनि म चाहिँ घरमा अब एक्लै छु साथीहरू। अनि पछि मलाई खानेकुरा ल्याइदिनु। ल, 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 ल नि।
जानुहुने? ल ल ल ल ल। अनि म चाहिँ घरमा एक्लै छु नि त। अनि त्यसपछि म घरमा एक्लै बस्दाखेरि खानाहरू बनाइदिने मान्छे पनि छैन। अलिक दिन चाहिँ म एक्लै हुन्छु। अनि मलाई भुजा, अनि मैले भाउजूलाई मागेको मटर, टुप्पे। म चाहिँ यो पकाएर खान्छु, यो पकाएर खान्छु। आबुहरू चाहिँ यो खान्छ। अन्त आजदेखि चाहिँ म एक्लै घरमा। मलाई चाहिँ एक्लै पनि घरमा बस्नु डर लाग्दैन साथीहरू, तर मलाई दाजुले फोन गरेर कराउनु भयो। त्यसपछि म अब यो टुप्पेमा पकाएर माम खान्छु। अघिको मेरो बासी भात छ, त्यहीसँग माम खान्छु। अनि ठ्याक्क लगाएर मैले बेलुका एक भाग मात्रै भाग लाउनु हुँदैन अरे साथीहरू, मम्मीले सिकाउनु भएको। त्यहाँ ठ्याक्कै हाम्रो आन्टी आउनुभयो मलाई साथी। अब हामी दुईजना, अनि उयो पनि आउनुभएको छ, छोरा पनि आउनुभएको छ बहिनीको। अनि म चाहिँ यो पकाएर खान्छु भनेको आन्टी पनि आउनुभयो। अब मैले दुई भाग ठ्याक्क खाना लगाएको, आन्टी ठ्याक्कै आउनुभयो साथीहरू। पकाएर असिन नङ नङ त आमा छोरी अब खाना खान्छौँ हामी साथीहरू। ठ्याक्कै मैले दुई भाग खाना लगाएको, ठ्याक्कै दुई भाग। अब हामी खान्छौँ खाना। मलाई साथी पनि भयो। जहिले साथीहरू भ्लग इन्ड गर्नु चाहिँ बिर्सिन्छु। अनि हाम्रोतिर चाहिँ ठुलो पानी परेर लाइन पनि झ्याप्प गएको छ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि भेटौँला, बाई बाई। गुड मर्निङ साथीहरू। कति दुखेर भर्खरै उठेँ। हाम्रोतिर हिजो पानी परेको थियो कि पर्नु चाहिँ, तर अलिअलि यतिको परेछ। अनि म चाहिँ भर्खर उठेँ। आज चाहिँ म एक्लै घरमा छु। आया दुखेर बा के भन्छ, कुखुराहरू नि कराउँदैछ। हाम्रो यहाँको मौसम यस्तो रहेको छ, माटै भिजेन। हामी एक्लै छु म, कामहरू गर्नुपर्ने हुन्छ।